भुन्टीले मेरो कुन हालत गराउँथ्यो। यसै गरी त्यसलाई मुद्दामा अल्झाइरहनु पर्छ। एक हप्ता, 15 दिन, महिना दिन, अनि यसरी अल्झाइरहेपछि हेरौँ न हामी पनि कतिन्जेलसम्म त्यो मुद्दा लड्न सक्दिरहेछ।
यस्ता यस्ता मूर्ख मान्छे घरमा भएपछि कसरी शान्ति छाउँछ? बिचरा त्यो भुन्टीलाई दिनुपर्ने दिएर यो मुद्दा क्लियर गर्न पाएको भए जीवन एउटा लयमा चल्थ्यो। सबैको अनुहारमा क्रोध छ, घमण्ड छ, बदलाको भावना छ, कसैमा शान्ति छैन, सुख छैन। हेत्तेरिका, यसरी कसरी जिन्दगी चल्छ? कसैलाई पाप धर्मको ख्यालै छैन। म त जोगी भएर सन्यासी जीवन जिउँछु होला हौ, बस्न सक्दिनँ म यसरी।
सन्यासी होइन, हत्यारा जीवन बिताउ तिमी। त्यो अनपढ गवार भुन्टीलाई छ्याप्प पारिदेऊ अनि पुलिस आएर झ्याप्पै समात्छ, अनि तिमी एउटा काल कोठरीमा आनन्दको हत्यारा जीवन बिताउ।
तिमीले भनेको जस्तै गर्नु पर्ला, तर चाहिँ मलाई हात चाहिँ दिनुपर्छ।
ओके भुपेन्द्र, म लाइफ टाइमभरि तिम्रो साथमै छु।
ल ल, आफ्नो ख्याल गर है, अहिले मैले राखेँ।
ओके, तिमी पनि आफ्नो ख्याल गर अनि त्यसलाई कसरी कसैले पनि थाहा नपाउने गरी सिद्ध्याउने भन्ने कुरा पनि सोच्दै गर।
हुन्छ। यसको चुरीफुरी निकै बढ्दै गइरहेको छ, म कसरी सकाउने भन्ने कुरा सोच्दै गर्छु। अहिले राख, अहिले भुत्ता आयो भने फेरि बर्बाद हुन्छ।
Okay bye.
हुन्छ भाइ। कतिखेर आउने हो यो? अब अर्को कुनै आइडिया लगाएर योसँग माफी माग्छु।
दर्शकवृन्द, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। तपाईँहरू नयाँ भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो भिडियो ध्यान दिएर हेर्नुहोला, तपाईँको लागि महत्त्वपूर्ण जानकारी हुनसक्छ। साथीहरू, 327 एपिसोडमा भने सुकुमायाले तिनीहरू जेरी र भुपेन्द्रको त्यो करतुत सबै रेकर्ड गरेर राखेकी छन्। अब सुकुमायालाई भने त्यो एउटा ऊ हुन्छ कि प्रमाणका रूपमा उहाँ सुकुमायाले पेश गर्न सक्छिन्, जेरी र भुपेन्द्रको षड्यन्त्र के कस्तो रहेछ भनेर प्रमाणका रूपमा पेश गरेर आफ्नो हक र अधिकारका लागि लड्छिन्। साथीहरू, अब उता भने श्रियाले भने सपनामै त्यस्तो देखेकी हुन्छन् कि भुन्टीले मुद्दा जिती भनेर सपना देखेकी हुन्छन्। त्यतिकैमा उता भुवन आउँछन् अनि भुवनलाई सोध्छन्, अनि भुवनले सिरिया के गरिरहेको भनेर सोध्छन्। अनि उहाँले भन्छन् कि भुन्टीले मुद्दा जिती कि जितिन भनेर उठ्न साथ सोध्छन्। अनि भुवनले जितिन जितिन, अब यस्तै तालो भने भुन्टीले मुद्दा त आरामले जितिहाल्छन् भनेर भन्छन्। घरमा अशान्ति अशान्ति छ, छिटो यो मुद्दाको लफडा क्लियर गर्नुभयो भने आनन्द हुन्थ्यो भन्छन्। अनि उता श्रिया भने के सोचिरहेकी हुन्छन् कि यस्तै गरी भुन्टीलाई मुद्दामा अल्झाइरहे पाए आनन्द हुन्थ्यो, त्यसले सम्पत्ति पनि लग्थेन, मलाई खुसी मिल्थ्यो भनेर सोचिरहेकी हुन्छन्। तर भुवनले सोचेका हुन्छन् कि यो लफडा क्लियर गरेर छिटो हामीले शान्तिको जीवन बाँच्नुपर्छ भनेर भुवनले सोचेका हुन्छन्। उता श्रिया भने ठ्याक्कै अपोजिट सोचिरहेकी हुन्छन्। साथीहरू, अब आउने एपिसोडमा भने एकदमै खतरनाक हुनसक्छ, किनकि भुन्टीले त्यो प्रमाण अदालतमा पेश गरेर आफ्नो जग्गा फिर्ता लिएर तिनीहरूलाई जेलमा कोचेर आनन्दसँग बस्न सक्छन् भनेर मलाई लाग्छ साथीहरू। र त्यस्तै हुनुपर्छ जस्तो लागिरहेको छ भने तपाईँहरूले यो भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरेर कमेन्ट गर्न सक्नुहुन्छ भुन्टी एपिसोड 328 भनेर साथीहरू। 328को एपिसोड प्रेडिक्सनमा भने भुन्टीले न्याय पाउनेछिन्, न्यायको जित हुनेछ र सिरिया जस्ता पापीलाई जेल हुनेछ। भुपेन्द्रलाई पनि, भुपेन्द्र जेडी लगायत सिरियालाई पनि जेल हुन सक्ने सम्भावना धेरै नै रहेको छ। उनीहरूलाई जेल हुनुपर्छ साथीहरू। तपाईँहरू यही चाहनुहुन्छ भने साथीहरू हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ, हामीहरू पनि यही चाहन्छौँ साथीहरू। आजको भिडियो यति नै, अब भोलि भेटौँला, बाई।